संसदको वर्तमान यो चाहिँ जुन कम्पोजिसनमा अहिले चाहिँ बेस्ट अपर्च्युनिटी यो पोलिटिकल स्टेबिलिटीबाट यो चाहिँ इकोनोमिक अब चाहिँ प्रस्पेरिटीमा चाहिँ अगाडि बढ्नुको लागि गर्नुपर्ने काम भयो, यो चाहिँ ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि अहिले हामी चाहिँ यो अहिलेको यो चाहिँ वर्तमान गठबन्धन सरकार छ र यो सरकारले यो बन्दाखेरिको जुन समझदारी अनुसार अहिले त के हो भन्दाखेरि संविधान जारी भएको भने त एक दशक त भयो नि त। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो संविधानको यो चाहिँ जुन हामी चाहिँ 10 वर्षको अवधि पनि पुगेको कारणले गर्दाखेरि निर्वाचनहरू पनि गरिसकेको र चाहिँ त्यसमा चाहिँ काम गर्दाखेरि अप्ठ्याराहरू कहाँ के कसो छ, यो हाम्रो चाहिँ जुन संविधानमा के त्यस्ता चाहिँ अप्ठ्यारा पाटोहरू छन् भने त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई विधि प्रक्रियाबाट एउटा चाहिँ के हो भन्दाखेरि संशोधन गर्नुको लागि त्यो बाटो त यो संविधान बनाउँदाखेरि नै एउटा चाहिँ लचिलो टाइपको चाहिँ संविधान भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब हामी चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ।